नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका तीनवटा कम्पनीको आइपिओहरू, एउटा माबिलुङ इनर्जी लिमिटेड, त्यसपछि अर्को दरमखोला हाइड्रो इनर्जी लिमिटेड र अर्को भनेको सागर डिस्टिलरी लिमिटेड, जुन चाहिँ आजबाट लिस्टिङ भएर कारोबार भएको छ। यी तीनवटा कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा तीनवटा कम्पनीको आइपिओ सेयर पनि कारोबार भइरहेको छ। एउटा भनेको माबिलुङ इनर्जी लिमिटेड, त्यसपछि अर्को दरमखोला हाइड्रो इनर्जी लिमिटेड र आजबाट सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबारमा आएको छ। अब कुन कुन कम्पनीको आजको अपडेट के के रहेको छ एकपटक जानकारी लिउँ है त। जस्तै सबैभन्दा पहिला माबिलुङ इनर्जी लिमिटेडबाट सुरु गरौँ। यो माबिलुङ इनर्जी लिमिटेडको सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर चाहिँ कार्तिकको 18 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 23 गतेसम्म आइपुग्दा चौथो दिन कारोबार भएको छ। यो सेयर चाहिँ कारोबारमा आएको दिनदेखि नै प्रत्येक दिन यसको मूल्य बढिरहेको छ। आज पनि यसको मूल्य 9.98% बढेको छ। त्यो भनेको आज यसको मूल्य 42 रुपियाँ 20 पैसाले बढेको छ। यसको मूल्य आज 464 रुपियाँ 90 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 610 किता कारोबार भएको छ। यसरी चाहिँ आज कार्तिकको 23 गते कारोबार हुँदा यसको मूल्य 9.98% बढेको छ। त्यो भनेको 42 रुपियाँ 20 पैसाले बढेको हो। आज यसको मूल्य चाहिँ 464 रुपियाँ 90 पैसा पुगेको छ। यो सेयर चाहिँ कार्तिकको 18 गतेदेखि कारोबार भइरहेको छ। आज कार्तिकको 23 गतेसम्म आइपुग्दा चौथो दिन कारोबार भएको हो र यसरी 4 दिनसम्म कारोबार हुँदा यो सेयर चाहिँ टोटल 1240 किता कारोबार भएको छ। र यसरी चाहिँ यो माबिलुङ इनर्जी लिमिटेडको सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य आज 464 रुपियाँ 90 पैसा पुगेको छ। आज यसको 610 किता कारोबार भएको छ। आजसम्म कारोबार हुँदा टोटल 1240 किता यो सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको दरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर चाहिँ कार्तिकको 20 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 23 गते कारोबार हुँदा दोस्रो दिन कारोबार भएको छ। कार्तिकको 20 गते पहिलो दिन कारोबार हुँदा पनि यसमा पोजिटिभ सर्किट लागेर नै मूल्य बढेको थियो। आज पनि पोजिटिभ सर्किट लागेर नै मूल्य बढेको छ। आज यसको मूल्य 9.99% बढेको हो। त्यो भनेको 44 रुपियाँ 20 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 486 रुपियाँ 60 पैसा कायम भएको छ। यो सेयर चाहिँ आज 970 किता कारोबार भएको छ। अघिल्लो दिन अर्थात् लिस्टेड भएकै दिन कारोबार हुँदा अर्थात् 20 गते कारोबार हुँदा 460 किता कारोबार भएको थियो। आज 970 किता कारोबार भयो। यसरी 2 दिनसम्म कारोबार हुँदा टोटल 1430 किता यो सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज कार्तिकको 23 गते कारोबार हुँदा यो सेयर दोस्रो दिन कारोबार भएको हो। यसको मूल्य आज 486 रुपियाँ 60 पैसा पुगेको छ। यो सेयर आज 970 किता कारोबार भयो र अहिलेसम्म कारोबार हुँदा जम्मा 2 दिन कारोबार भयो। 2 दिनमा 1430 किता कारोबार भएको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर चाहिँ आज कार्तिकको 23 गतेदेखि यो कारोबारमा आएको हो। यो सेयर सबैभन्दा पहिला आज स्पेसल प्री ओपन सेसनमा कारोबार भएको थियो। स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा यसको ओपनिङ प्राइस आज 319 रुपियाँ 50 पैसा कायम भएको थियो र रेगुलर मार्केटमा कारोबार हुँदा यसको मूल्य आज 31 रुपियाँ 90 पैसाले बढेर यो सेयरको मूल्य आज 351 रुपियाँ 40 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 100 किता कारोबार भएको छ। र यसरी चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज पहिलो दिन कारोबार भएको हो। आज पहिलो दिन कारोबार हुँदा यसको मूल्य 351 रुपियाँ 40 पैसा पुगेको छ भने यो सेयर आज 100 किता कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यी तीनवटा कम्पनीहरू सागर डिस्टिलरी लिमिटेड, त्यसैगरी यो दरमखोला हाइड्रो इनर्जी लिमिटेड र यो माबिलुङ इनर्जी लिमिटेड, यी तीनवटा कम्पनीहरूको आज मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।